नमस्ते, नयाँ पुस्ता कार्यक्रममा तपाईलाई स्वागत छ। जलवायु परिवर्तनका कारण हरेक क्षण धेरै प्राणी र वनस्पतिहरू लोप भइरहेका छन्। तर पनि यो समस्याको समाधानका लागि विश्वका नेताहरू त्यति चिन्तित छैनन्। ग्रेटाको आक्रोश, संघीयताको अभ्यास। त्यही भएर जलवायु परिवर्तनलाई रोक्नका लागि अभियान चलाउने 16 वर्षीय ग्रेटा थुनबर्गले बालबालिकाको जीवनलाई नर्क नबनाउनका लागि नेताहरूलाई आह्वान गर्नुभएको छ। यो सोमबार सुरु भएको संयुक्त राष्ट्रसंघको जलवायु परिवर्तन सम्बन्धी सम्मेलनको सुरुमा नै जलवायु अभियन्ताका रूपमा विश्वभरि नै आफ्नो चिनारी दिन सफल 16 वर्षीय Greta थुनबर्गले दुनियाँभरिका नेतालाई जलवायु परिवर्तनलाई रोक्न ठोस निर्णय नलिएमा विश्वभरिका युवाका लागि ठूलो धोका हुने भएकाले उनीहरूले यी नेतालाई कहिल्यै माफ नगर्ने बताउनु भएको छ।
It is. You are failing us. But young people are starting to understand your betrayal. The eyes of all future generations. This is all wrong. I shouldn't be up here. I should be back in school on the other side of the ocean. Yet you all come to us young people for hope. How dare you? You have stolen my dreams and my childhood with your empty words, and yet I'm one of the lucky ones.
सम्मेलनलाई सम्बोधित गर्दै ग्रेटाले विश्वभरिका नेताहरूको कडा आलोचना गर्नुभयो।
People are suffering.
ग्रेटाले तपाईहरूले जलवायु परिवर्तनका बारेमा कुनै काम नगर्ने हिम्मत कसरी गर्नुभयो भनेर बारम्बार भन्नुभयो।
People are dying. Entire ecosystems are collapsing. We are in the beginning of a mass extinction, and all you can talk about is money and fairy tales of eternal economic growth.
ग्रेटाले तपाईहरू वास्तवमा आज पनि परिपक्व हुनुभएको रहेनछ र तपाईहरूको कामले नै तपाईहरू अपरिपक्व नै हुनुहुन्छ भन्ने देखाउँछ भन्नुभएको छ।
How dare you? For more than 30 years, the science have been crystal clear.
ग्रेटाले New York स्थित संयुक्त राष्ट्रसंघमा भेला भएका सरकार प्रमुखहरू, व्यापार जगतका नेता तथा दुनियाँभरिका नागरिक समाजका वरिष्ठ प्रतिनिधिहरूलाई सम्बोधित गर्दै तपाईहरू सबैजना मिलेर हामी बालबालिकाको बालपन खोसेर जीवनलाई नर्क बनाएको बताउनुभयो।
How dare you continue to look away and come here saying that you're doing enough when the politics and solutions needed are still nowhere in sight? You say you hear us and that you understand the urgency.
यसअघि ग्रेटा सहित 8 देखि 17 वर्षका संसारभरिका बालबालिकाले जलवायु परिवर्तनलाई रोक्न पर्याप्त कदम नचालेको भन्दै संयुक्त राष्ट्रसंघको बाल अधिकार समितिमा निवेदन समेत हाल्नु भएको छ। हाम्रो देशमा लागू भएको संघीयताको सन्दर्भमा पालिका तह अथवा स्थानीय सरकार जनतासँग सन्दर्भ राख्ने प्रत्यक्ष निकाय हो। यो तहमा नै बालबालिकाहरू जोडिएमा हाम्रो लोकतन्त्र बलियो हुन्छ।
बाल मन्त्री, बाल मेयर, बाल अध्यक्ष लगायत सबै सदस्यहरू बालबालिका नै। यी सबै बालबालिकाहरूले ललितपुर महानगरपालिकाको विभिन्न पदाधिकारीहरूको भूमिका निर्वाह गरिरहेका छन्। अनि छलफलको विषय छ ललितपुर महानगरपालिकामा रहेका विभिन्न समस्याहरू।
ललितपुरभरिको जुन जुन कामहरू छ, अब जस्तै अब सडक मिलाउने हैन, सडकहरू ढलहरू बिग्रेपछि के गर्ने, वडामा कति बजेट छुट्याउने हैन, नगरपालिकामा कुन कुन समस्या छ, उहाँले चाहिँ सबै त्यो अब हामीले अघि गरे जस्तै नगरसभा गरेर हैन सबै कुराहरू लिएर चाहिँ अब उहाँको कर्तव्यहरू निभाउने चाहिँ त्यो गर्ने गर्दछु हैन।
बालबालिकाको दृष्टिकोणबाट ललितपुर महानगरपालिकामा रहेका विभिन्न समस्या र तिनीहरूको समाधानबारे चर्चा गर्न ललितपुर महानगरपालिका र भोइस अफ चिल्ड्रेनले यो कार्यक्रमको आयोजना गरेको हो। ललितपुर पाटन ढोकामा रहेको रातो बंगला स्कुलमा भइरहेको यस छलफलमा ललितपुर महानगरपालिकाकै विभिन्न ओडाबाट बालबालिकाहरूले सहभागिता लिएका हुन्।
बालबालिका भनेको भोलि पर्सिको कर्णधार हुन् र अहिलेदेखि सिकेर गयो भने चाहिँ भोलि पर्सि गएर उनीहरू नै नेताहरू बन्ने हुन्। त्यही भएर उनीहरूलाई नै एकदम सजिलो हुन्छ, काम लाग्छ।
कार्यक्रमको सुरुवातमा पछिल्लो आर्थिक वर्षको समस्याहरूको आधारमा बाल मेयरले तयार पारेको नयाँ बजेटमा छलफल गरियो। अनि त्यही बजेटको आधारमा कुन विधामा कति र कसरी खर्च गर्न सकिन्छ भनेर बजेटको नयाँ नीति निर्माण भयो।
नेपालको राजनीति कसरी चलिरहेको छ, बजेटहरू कसरी बन्छन्, कसरी पास हुन्छन्, त्यो कार्यान्वयन कसरी हुन्छ भन्ने कुराहरू पनि उनीहरूलाई जानकारी दिनुपर्छ। उनीहरूले किताब मात्र पढे अब प्र्याक्टिकल गर्नुपर्छ। भोलि देश हाँक्ने भने भोलि प्रधानमन्त्रीदेखि लिएर भोलि इन्जिनियर, डाक्टर, देशका प्रबुद्ध व्यक्तिहरू यही मध्येबाट हुने हुन्।
राजनीति र समाजबाट टाढा हुँदै गएका बालबालिकालाई यसरी संघीयताको अभ्यास गराउँदै लाने हो भने हाम्रो प्रजातन्त्रको जग बलियो बन्दै जानेछ।
यस्तै ससाना प्रयासबाट नै देशको उन्नति हुने हो। हस्, आजलाई यति नै। नयाँ पुस्ता कार्यक्रम फेसबुक र युट्युब मार्फत पनि हेर्न सक्नुहुनेछ। अहिलेलाई बाई।